ल यहाँ हेर्नुहोस्, एकजना साथीको चाहिँ यहाँ कन्टेन्ट मोनिटाइजेसनको सेटअप आएको रहेछ, उहाँलाई थाहा नै रहेनछ। यहाँ तलसम्म गएर हेर्दाखेरि चाहिँ कन्टेन्ट मोनिटाइजेसन सेटअप भनेर आइरहेको छ है। अब यो कसरी मोनिटाइज गर्ने भन्ने कुरा मलाई थाहा छैन, म मोनिटाइज गरेर उहाँको देखाइदिन गइरहेको छु। यहाँनिर सुरुमा सेटअप भन्ने ठाउँमा क्लिक गर्ने अनि तलपट्टि साइन अप भन्ने ठाउँमा क्लिक गर्ने। अब यहाँनिर चाहिँ पे आउटको कुराहरू किन सेटअप गर्नु परेन भनेदेखि उहाँले पहिले नै स्टारको सेटअप गर्नुभएको थियो अनि जापानबाट हुनुहुन्थ्यो उहाँ चाहिँ, त्यही भएर यहाँनिर चाहिँ कन्टेन्ट मोनिटाइजेसन चाहिँ सक्सेसफुल्ली सेटअप भएको छ। यहाँ $00 भनेर देखाएको छ। यता सेटिङमा गएर एकचोटि हेर्ने हो भने पनि अबदेखि चाहिँ आफ्नो कन्टेन्टहरूमा चाहिँ एड बज्ने भनेर यहाँ देखाएको छ। र यो ब्याक गरेर हेरौँ, सब ठिक छ। अनि यतापट्टि फेरि रिफ्रेस गरेर हेर्दाखेरि यहाँनिर अभाइलेबल भनेर थ्रीवटा देखाएको छ, यहाँ कन्टेन्ट मोनिटाइजेसनमा 00 भनेर देखाएको छ। अब यस्तो अवस्थामा यो थ्रीवटा चाहिँ के भन्दा चाहिँ उहाँ चाहिँ लाइसेन्सवाला म्युजिकहरू म्युजिकमा पनि हाल्न सक्नुहुन्छ, स्टोरीमा पनि पैसा कमाउन सक्नुहुन्छ र उहाँले चाहिँ अब ओरिजिनल भिडियो कन्टेन्टहरू हाल्नुभयो भने चाहिँ त्यसमा बुस्ट हुन्छ, इन्क्रिजहरू बढ्ने भन्ने कुराहरू लेखेको छ। त्यही भएर यो चाहिँ अहिले भर्खर गरेको भएर 00 देखाएको छ। तपाईँहरूको पनि कन्टेन्ट मोनिटाइजेसनको सेटअप भनेर आएको हुनसक्छ, एकचोटि चेक गर्नुहोला।